हेलो, नमस्ते, लासो फ्याफुल्ला। आजको यस भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। म हुँ देवराज तामाङ। म नेपालबाट अबुधाबी युएई आएको चाहिँ लगभग 4 महिना जस्तो भइसकेको छ र मलाई तपाईँहरूप्रति आफ्नो लाइफस्टाइल अनि यहाँको रहनसहन, कल्चर सबै कुराहरू लगायत धेरै कुराहरू चाहिँ देखाउन मन लाग्यो। सो त्यसैले गर्दाखेरि आजको यस भिडियो बनाएँ र अबदेखि लगातार भिडियोहरू आउनेछ। सो त्यसैले गर्दाखेरि तपाईँहरूले आजको यस भिडियो मार्फत नै सब्सक्राइब गरिराख्नुहोला, अन्तिमसम्म भिडियो हेर्नुहोला। Let's start. आज म चाहिँ बिहान नै रनिङ एक्सर्साइज गर्नका लागि पार्कमा आएको छु। म बस्ने ठाउँ चाहिँ यहाँदेखि हिँड्दै गएमा 2 मिनटमा पुग्छ, केही परतिर छ। आज म दिनभरि के के गर्नेछु देखाउनेछु।
Okay, let's go.
एक्सर्साइजहरू पनि गरिसकेँ। अहिले चाहिँ म हिँडिरहेको छु। एकछिन रनिङ गरेँ अनि अब म लगभग 20 मिनट जति हिँड्छु अनि त्यसपछि रुम जान्छु। यो दुबईमा चाहिँ अब यो त सबै रेत हो नि त। रेत भनेको अब मरुभूमि। अनि यस्तो मरुभूमिमा बाहिर देशबाट यो माटो ल्याएर यहाँ यस्तो बोट बिरुवा उब्जाएको छ क्या। अब यो धेरै नै कस्तो भन्नु, डेभलप नै भन्नु न होइन। यस्तो भनेको त असम्भव कामहरू पनि सम्भव छ क्या यहाँ चाहिँ। अहिले हिँडेर पनि सकेँ अनि थाकेर म यहाँ बसिरहेको छु। अब म रुमतिर गएर हल्का नुहाउनु पर्ने हुन्छ।
देवराज होइन, भर्खर ऊ चाहिँ कुदेर खानासाना लिएर आएको।
खाना लिएर पनि आउँदैछु रुममा। उहाँहरू चाहिँ मेरो साथीभाइहरू हुनुहुन्छ, रुम पार्टनरहरू, र सबैजना अहिले हामी चाहिँ मिलेर बसिरहेको छौँ नेपालीहरू।
साथी दाईहरू भन।
उहाँ चाहिँ फेरि अलिकति खतरा दाइ हो है, उहाँ चाहिँ फेरि डेन्जर दाइ हो, उहाँ फेरि अलिकति लेजेन्ड मान्छे हो।
बाबा।
ड्यान्स ड्यान्स। उहाँ चाहिँ हाम्रो मनिष भट्टराई ल्याङ्स लङ्स यहाँ गोलङ्स हो होइन। उहाँ चाहिँ हाम्रो सक्षम बहादुर यहाँ सुतिरहेको छ एकदम अल्छीपनाले। हेर लाज लागेर
24 घन्टा 25 घन्टा सुत्ने भनेर न।
गजब बेइज्जती है।
ऊ चाहिँ ड्युटी गर्ने भाइ एकजना मात्र आज हाम्रो के अरे एम्सलङ्स भाइ, ए सरी सागर भाइ हो।
ड्युटी गर्ने एक मात्रै ड्युटी गर्ने भाइ। त्यसको लागि त्यस्तै।
सो भर्खरै मैले चाहिँ नुहाइधुवाइ गरेर अहिले टक्क बसिरहेको छु। अब म खाजा खान्छु। हाम्रो चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाउँछु है त। खाना चाहिँ हामी यसरी फ्रिजमा राख्छौँ। यो चाहिँ अब हिजो नै बनेको खानाहरू हुन्छ अनि यो चाहिँ बासी भनौँ न, बासी खाना हामीलाई चाहिँ अहिले यहाँ कम्पनीले दिइरहेको छ अहिले। अनि त्यही खाना चाहिँ अहिले हामी खाइरहेछौँ। यो खाना चाहिँ उतै बनेको हुन्छ उता कम्पनीमै, अनि यहाँ हामीलाई दिएको छ। हामीलाई चाहिँ अब यसमा तताएर खाएको छौँ। यस्तो छ खाना, बासी खाना गाह्रो छ नि हौ विदेशको ठाउँमा। सो यसलाई चाहिँ अब 2-3 मिनट राखेपछि यो तातिहाल्छ।
हल्का होइन हल्का।
हामीलाई चाहिँ केरा पनि दिन्छ। केरा चाहिँ
बालिँदै म म्यासला।
पुरा यस्तो छ होइन, हल्का कुहेको कुहेको केरा दिएको छ। अब यसलाई एसएम लङ्स गरेर हामीले क्ल्याम्स क्लोम्स खान्छौँ। खाना चाहिँ तातेर यस्तो रेडी भइसकेको छ। तर अब जस्तै नेपालको खाइराख्ने बानी भएर होइन, अनि यहाँको यो खानाहरू चाहिँ एकदमै त्यो नमिठो हुने क्या।
कस्तो त्यो अलिकति पच्न पनि गाह्रो गाह्रो हुने अनि त्यस्तो हुन्छ। सो त्यही भएर हामी कहिलेकाहीँ चाहिँ नेपाली रेस्टुरेन्टतिर गएर मोमो अनि नेपाली खानाहरू पनि खान्छौँ अनि हामी पकाएर पनि खान्छौँ। तर अहिले चाहिँ अब यहाँ कम्पनीबाट पनि खाना दिन्छ अनि यसो के खेर फाल्नु भनेर धेरै चाहिँ कम्पनीबाट दिएको खानै खान्छौँ, कहिलेकाहीँ पकाएर पनि खान्छौँ। यसरी हामी चाहिँ अब बसिरहेको छौँ है त। अहिले यो चाहिँ अब खाना पकाउने मेसिन हो अनि यो लुगा धुने अनि तिनीहरू यो तताउने भयो, यस्तो छ है। अहिले घाम चाहिँ धेरै गर्मी लागिरहेछ बाहिर, अहिले दिउँसो छ पुरै। अहिले पुरै बाहिर निक्ल्यो भने चाहिँ तातो बाफ के एकदम त्यो जलाएको जस्तो, जलाउने बेलामा बाफ आउँछ नि हर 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 त्यो राप, त्यस्तै रापवाला हावा आउँछ क्या, हावा पनि चिसो आउँदैन, पुरै त्यस्तो आउँछ। अनि घाम टन्टलापुर लागिरहेछ। अनि उ त्यो चाहिँ यहाँदेखि अबुधाबी सिटीसम्म जाने बस हो। अनि त्यो बसमा चाहिँ अब पैसा तिरेर चढ्न मिल्दैन क्या नेपालको जस्तो। यहाँ चाहिँ अब कार्ड बनाउनु पर्छ, बस कार्ड। अनि बस त्यहाँ चढ्ने बेलामा चाहिँ कार्ड देखायो भने अनि त्यो कार्ड बसलाई देखाएपछि अनि त्यो कार्डमा पैसा रिचार्ज गरेको हुनुपर्छ अनि त्यहाँबाट काटिन्छ। यस्तो छ। अब यो अबुधाबी सिटीसम्म पुगेपछि अनि त्यहाँदेखि फेरि बस चेन्ज गरेर चाहिँ दुबई जानुपर्छ, दुबई जानु मन लाग्यो भने चाहिँ। यस्तो छ। अहिले चाहिँ हामी गाउँ गाउँ साइडतिरै छौँ। यो चाहिँ अब सिटी होइन खासमा। अनि हामी अहिले लगभग रुममा 6 जना छौँ। हामी चाहिँ 14 जना आएको थियौँ कामको लागि। यहाँ आएको कति 4 महिना भयो। अनि अरूहरूको चाहिँ काम लागिसक्यो र धेरैजना यो हप्तै पछि मान्छेहरू टन्नै आइरहेको थियो। त्यो टाइममा चाहिँ सबको काम लागिसक्यो, हाम्रो चाहिँ लागेको छैन। हामी चाहिँ रुममै बसिरहेको छौँ किनकि हाम्रो चाहिँ अहिले पास कार्ड बनेको छैन, त्यही भएर चाहिँ काम लागेको छैन। अनि यस्तो छ यहाँको। अनि तपाईँहरू अबुधाबी सिटीको फोटोहरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ अबुधाबी सिटी हो। अनि यहाँदेखि दुबई पुग्न चाहिँ छेउछाउ नै भनौँ न, हामी बस्ने ठाउँभन्दा चाहिँ अबुधाबी सिटीबाट चाहिँ छेउमै हो। अनि अस्ति भर्खरै म यहाँ अबुधाबीमा आएको थिएँ अनि यतातिर म आइरहेको छु अबुधाबी सिटीमा पनि। अनि त्यस्तै छ। अहिले हामी चाहिँ अब रुममा बसिरहेछौँ अनि दिनभरि यसरी बस्दा उटपटाङ लाग्छ। अनि अहिले चाहिँ हेर्नु नि यस्तो गर्मी छ कि बाहिर निक्ल्यो भने यति पोल्छ कि आमामामा, नेपालमा बस्ने बानीले होइन त्यो यहाँको वातावरणमा भिज्नलाई गाह्रो हुन्छ सुरुमा आउने टाइममा त, अनि बिस्तार बिस्तार बानी हुँदै पनि जान्छ। अनि नुहाउन पनि गाह्रो छ अहिले त, पानी यस्तो तातो आउँछ कि आमामामा भन्नै सकिन्न, पानी यति तातो आउँछ कि नुहाउँदाखेरि। अनि त्यस्तो छ। अहिले चाहिँ म बाहिर आएको छु। अहिले राति 8 बजिसकेको छ। भलिबल खेलिरहेको छ, यस्तो छ। देखाउँछु। यहाँ चाहिँ बास्केटबल खेलिन्छ यहाँ चाहिँ, यस्तो छ, रमाइलो छ भनौँ न। अहिले अब राति नै हो खासमा चाहिँ यहाँ यताउता खेल्ने, तर दिउँसो चाहिँ यहाँ अब खेल्नलाई अलिकति गर्मीले एकदमै धेरै गाह्रो हुन्छ र त्यसैले गर्दाखेरि यहाँ खेल्दैन। राति नै मान्छेहरू चाहिँ विभिन्न कुराहरू खेल्ने गर्छ है त। यो माथिको चाहिँ लाइट हो, अहिले राति बल्छ। यो खम्बा खम्बाहरू जस्तो छ, यस्तो छ। यो चाहिँ मस्जिद हो मुस्लिमहरूको। अनि यहाँ चाहिँ उनीहरूको धर्मप्रति यताउता केही भनेमा केही गरेमा एकदम ठुलो कारबाही हुन्छ। र अनि यो अबुधाबी चाहिँ अहिले वर्ल्डकै सबभन्दा सेफेस्ट सिटीमा पर्छ, सबभन्दा सुरक्षित सिटी। यहाँ चाहिँ अब यताउता केही पनि त्यस्तो झै झगडा हुँदैन। झै झगडा भइहाल्यो भने पनि होइन, तपाईँहरूले त्यो व्यक्तिसँग झै झगडा हुँदाखेरि उसको खुन निकालिदियो भने तपाईँ जेल हुन्छ, तपाईँलाई 20 वर्ष जस्तो हुन्छ होला सायद, मलाई ठ्याक्क थाहा भएन, तर जेल हुन्छ। अनि त्यसपछि अब मारिहाल्नु भयो भने चाहिँ फाँसी नै हुन्छ। त्यही भएर म राति राति पनि हिँडिरहेको छु, किनकि यो चाहिँ अब दुनियाँको सबैभन्दा सुरक्षित सिटी सहर हो। अनि युएईको राजधानी अबुधाबी हो। कतिले चाहिँ मान्छेहरूले राजधानी उता दुबई भनेर सोच्छन्, तर दुबई होइन, युएईको राजधानी चाहिँ अबुधाबी हो। र दुबईलाई चाहिँ के सोच्दो रहेछ भने दुबई चाहिँ एउटा देश हो भनेर। वास्तवमा दुबई देश नभएर एउटा सहर मात्र हो एउटा, अनि अबुधाबी पनि एउटा सहर हो। सार्जा भन्ने, फुजैरा, यस्तै विभिन्न ठाउँहरू छ। युएई चाहिँ एउटा देश हो, त्यसको सहरहरू चाहिँ हो यिनीहरू भनेको। सो कति मान्छे चाहिँ कन्फ्युज हुन्छ। अनि अँध्यारो भएर एकदम कालो आइरहेछ है। फेरि म रुम बस्दा बस्दा फ्रस्ट्रेट भइन्छ क्या। अनि म राति राति यसरी बाहिर निक्लिन्छु अनि एक्लै हिँड्छु, साथीभाइहरूलाई पनि नलिकन, किनभने अब यसरी हिँडेपछि चाहिँ अलिकति मनमा शान्त हुन्छ। अब घरको धेरै याद आउँछ क्या, अब घरमा के भयो होला, कसो भयो होला, भेट्न पाए हुन्थ्यो, ब्ला ब्ला ब्ला। अनि आफ्नो खासै ख्याल नहुँदो रहेछ क्या परदेश आएपछि। जति पनि पैसा कमाइन्छ त्यो चाहिँ अब पठाइहाल्ने मन लाग्दो रहेछ, अनि अथवा पठाइहाल्दो रहेछ क्या। अनि त्यो भइरहेछ, अहिलेसम्म पैसा एउटा बचत भएको छैन। अनि कस्तो धेरै याद आइरहेछ, के भन्नु अरू। मम्मीले बनाउनु भएको खानाहरू एकदम याद आउँछ क्या। अनि त्यस्तै छ यहाँको, अब त्यो बासी खाना खानुपर्छ, आफूले किनेर खाँदाखेरि अब पैसाको लोभ लाग्छ क्या। धेरै महँगो त छैन यहाँ, अरू अब देशहरू जस्तो सस्तो सस्तै पाउँछ, तर पनि के भन्नु, पैसाको माया लाग्दो रहेछ। यस्तै छ परदेशी जीवन, अरू के भन्नु तपाईँहरूलाई। अब अरू अरू पनि कुराहरू अब चाहिँ कन्टिन्यू नै हुन्छ, भ्लग आउँछ है। अब म के के रिलेटेड भ्लगहरू हाल्छु भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई दुबईको बारेमा भन्छु, दुबई कस्तो छ मार्केट, यहाँ जबहरू कस्तो कस्तो पाउँछ, अनि त्यसपछि यहाँको कानुनहरू कस्तो छ, अनि हाम्रो एक्सपेक्टेसन नेपालमा के हुन्छ र दुबईमा आएपछि के हुन्छ, अनि सबै यस्तै कुराहरू, लाइफस्टाइलहरू सबै देखाउने छु। त्यसैले गर्दाखेरि सब्सक्राइब गर्नु होला है। अनि पुरै भूत देखिरहेको होला, यो भूत जस्तो मान्छेलाई देखेर भए पनि तपाईँले सब्सक्राइब गर्नु होला है त। अर्को भिडियोमा फेरि मिल्छौँ। रमाइलो लागेन होला, बोरिङ बोरिङ लाग्यो होला, त्यसको लागि क्षमा चाहन्छु। अर्को भिडियोदेखि एकदमै फुल अफ इनर्जी भएर आउनेछु। अहिलेलाई चाहिँ bye.
A few moments later.
Light यस्तो अँधेरो अँधेरो भएर कालो देखेको है, म यस्तो कालो छैन नि फेरि।